हाम्रो पुरानो डब्बालाई ट्रायल गर्नुको मुख्य उद्देश्य के रहेछ भन्दाखेरि 30 मार्चको दिन चाहिँ रङटङदेखि तिनधारेसम्म दुईवटा मालगाडी चाहिँ विदेशी पर्यटकहरूले रिजर्भ गर्नुभएको रहेछ। त्यसले गर्दाखेरि यो 1943-44 मा बनिएको डब्बा अनि 1925 मा बनेको इन्जिनलाई चाहिँ उहाँहरूले ट्रायल गर्नुभएको रहेछ। सायद हुनसक्छ उहाँको कोही आफन्त या आफ्नो रिलेटिभ पहिला हाम्रो दार्जिलिङ हिमालयन रेलवेमा हुनुहुन्थ्यो होला कार्यरत। त्यसले गर्दा पनि उहाँको सम्झनामा, उहाँहरूको यादमा उहाँहरूले ट्रायल गरेको हुनसक्छ या रिजर्भ गरेको हुनसक्छ है। नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। केही दिन अगाडि हाम्रो दृष्टि च्यानलले अति नै सुन्दर भिडियो जारी गर्नुभएको रहेछ। अनि यो भिडियोको लिङ्क चाहिँ मलाई हिजो एकजना दिदीले पठाइदिनु भएको थियो। अनि मैले यो भिडियो हेरेर धेरै खुसी पनि लाग्यो। अनि त्यो पुरानो चिजहरूको अब रिभ्यू भएको देख्दाखेरि मलाई एकदमै खुसी लाग्यो। यो कहाँ वा अनि के को रहेछ भन्दाखेरि हाम्रो महानदी रेलवे स्टेसनदेखि चाहिँ यो ट्रायल बेसिसमा चलाइएको थिएछ। अनि यो चलाएको थिएछ तिनधारेदेखि महानदीसम्म। यो दुईवटा डिब्बा चाहिँ सन् 1943 अनि 1944 मा बनाएको थिएछ। त्यो कहाँ बनाएको थिएछ भन्दा हाम्रो तिनधारे वर्कसपमा। अब यो 1943 को डिब्बालाई अहिले यसरी ट्रायल गरेको देख्दाखेरि मलाई अति नै खुसी लाग्यो। अनि हाम्रो दृष्टि च्यानललाई पनि हामी सबैले धन्यवाद दिनुपर्छ। यति राम्रो इन्फर्मेसन चाहिँ हामी सबै समक्ष राख्यो। मैले उहाँको भिडियो कपी गरेको होइन, म यो पुरानो चिजहरूदेखि एकदमै लगाउ छ। त्यसले गर्दा पनि हजुरहरूले पनि हेर्नुभयो भने हजुरहरूलाई पनि सरी भन्न चाहन्छु, हजुरहरूको भिडियो मैले चलाएँ है। किनभने यो हाम्रो दार्जिलिङ हिमालयन रेलवेको कुनै पनि फोटोहरू देख्दाखेरि मेरो मन मान्दैन, केही बोल्नु मन लाग्छ। अनि तपाईँहरूको भिडियो पनि मैले यसरी भोइस ओभर गरेर अरू समक्ष राखिरहेको छु, त्यसको लागि चाहिँ म माफी चाहन्छु है। अब यति मिठो सम्झना जानकारीहरू रहेछ। अनि यो जो पनि डिब्बा छ नि, यो डिब्बाको अगाडिपट्टि इन्जिन छ जसले चाहिँ दुईवटा डिब्बालाई कुदाइराखेको छ। यो इन्जिन पनि 1925 मा बनिएको रहेछ। अब डिब्बाभन्दा पनि पहिला इन्जिन बनिएको रहेछ, त्यो पनि हाम्रो तिनधारे वर्कसपमा। यो गएको बिहिबारको दिन यो मालगाडीको ट्रायल गरिएको थिएछ। अनि यो पुरानो डिब्बा अनि इन्जिन देखेर त्यहाँका स्थानीय मानिसहरू पनि अचम्म माने अरे। अनि धेरैले भिडियोग्राफी फोटोहरू लिइरहेको थियो अरे। किनभने यो हाम्रो इतिहास हो, हाम्रो दार्जिलिङ हिमालयन रेलवेको एउटा मुटु हो। त्यसले गर्दा पनि स्थानीय मानिसहरूलाई पनि धेरै खुसी लागेको होला। म पनि भएको भए भन्ने खालको मैले पनि सोचेँ है। हाम्रो पुरानो डब्बालाई ट्रायल गर्नुको मुख्य उद्देश्य के रहेछ भन्दाखेरि 30 मार्चको दिन चाहिँ रङटङदेखि तिनधारेसम्म दुईवटा मालगाडी चाहिँ विदेशी पर्यटकहरूले रिजर्भ गर्नुभएको रहेछ। त्यसले गर्दाखेरि यो 1943-44 मा बनिएको डब्बा अनि 1925 मा बनेको इन्जिनलाई चाहिँ उहाँहरूले ट्रायल गर्नुभएको रहेछ। सायद हुनसक्छ उहाँको कोही आफन्त या आफ्नो रिलेटिभ पहिला हाम्रो दार्जिलिङ हिमालयन रेलवेमा हुनुहुन्थ्यो होला कार्यरत। त्यसले गर्दा पनि उहाँको सम्झनामा, उहाँहरूको यादमा उहाँहरूले ट्रायल गरेको हुनसक्छ या रिजर्भ गरेको हुनसक्छ है। आज यति सुन्दर जानकारी हजुरहरूलाई दिएँ मैले। तपाईँहरूलाई कस्तो के लाग्यो सबैजनाले कमेन्ट गरेर भन्नुहोला। यदि समय पाउनुभयो भने 30 मार्चको दिन तपाईँहरू पनि त्यहाँ उपस्थित भइदिनुहोला। हुन्छ, धन्यवाद सबैमा।